हेलो साथीहरू, आज चाहिँ म पुतङ बनाऊँ भनेको, अरुणाचल डिस हो पुतङ भनेको चाहिँ हो। यहाँ चाहिँ मैदा गुनेर रेडी छ हो। अनि एकछिन पास राखेको यसलाई। अनि अचारको लागि चाहिँ अब टमाटर बोइल गर्दैछु, हेर्दै जानुहोस्। र अचारको लागि चाहिँ लसुन हो, अनि खोर्सानी, अनि नुन, अनि यो चाहिँ कालो कालो चाहिँ यो चाहिँ उयो के अरे छुर्पी हो। छुर्पी चाहिँ अलिक मतलब पोलेर चाहिँ कालो कालो भएको छ नि त, पोलेकै मिठो हुन्छ। यता चाहिँ छुर्पी भन्छ, तर हामी चाहिँ किनेमा भन्छौँ होइन, हाम्रो गाउँतिर चाहिँ त्यो किनेमा हो। अनि नुन, खोर्सानी, अनि यो लसुन, यति चाहिँ अचारको लागि पिस्नुपर्छ हो। अनि टमाटर हाल्नुपर्छ, पहिला चाहिँ यति पिसिहालौँ भनेर नि। हाम्रो चाहिँ टमाटर बोइल हुँदैछ हो। अब पोलौँ भने भोल्टेजै छैन। हिटरमा चाहिँ पानी बसाइरहेको छु हो। अनि यो पानी चाहिँ उम्लिनुपर्छ होइन। अन्त यो चाहिँ हो लसुनको पत्ता हो। अनि लसुनको पत्ता धोएर रेडी छ। यो पनि त्योसँगै खानुपर्छ नि त हो। अनि म चाहिँ अलिकति यो पनि अचारमा हालिदिउँ भनेर यो अचारमा अलिकति घुमाइदिनु पऱ्यो यो पनि हो। यसको चाहिँ सेन्ट एकदम राम्रो हुन्छ नि त। अचारको लागि चाहिँ यो लसुनको पत्ता नि काटेर हाल्दै हो धोएर। अब यो चाहिँ पहिला म पिस्छु होइन, त्यहाँबाट चाहिँ लास्टमा टमाटर हालेर पिस्छु, घुमाउँछु। ल साथीहरू, म चाहिँ त्यो आँटा गुनेको आँटालाई चाहिँ डल्ला पारेर म चाहिँ बेलेर काटेर चाहिँ बोइल गर्छु होइन। तर यताको मान्छेहरू चाहिँ अर्कै प्रकारले गर्छ, तर म चाहिँ बेलेर काटेर चाहिँ मलाई सजिलो लाग्छ नि त, हेर्नु पनि राम्रो देख्छ नि त। अनि म चाहिँ बेलेर काटेर हाल्छु, बोइल गर्छु। यसलाई चाहिँ बोइल गर्नुपर्छ आँटाको थुक्पा जस्तै। हेर्दै जानु है, म चाहिँ बेलेर अब काट्छु, किनकि फोन चाहिँ अब समात्ने मान्छे छैन, अनि फोन पनि समात्दै गर्नु पऱ्यो, अनि अप्ठ्यारो भयो। म चाहिँ अब काटेर हाल्छु यसलाई। साथीहरू, म चाहिँ काटेर रेडी पारेँ होइन, म चाहिँ यसरी हाल्छु नि, त्यही नुडल जस्तै होइन, यसरी काटेर चाहिँ यो चाहिँ हिटरमा बसाइरहेको छु तातो पानी होइन। अब यो पानी तातिँदैछ, उम्लेको छैन, तर म भटाभट काटेर हालेर चाहिँ यसलाई म भकभक एकैचोटि उमाल्नु पऱ्यो ग्यासमा। म चाहिँ यसरी बनाउँछु साथीभाइहरू हो, तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस्। म चाहिँ यसरी गर्छु, अरू यतातिर चाहिँ अर्कै प्रकारले गर्छ, तर म चाहिँ बेलेर राम्रो लाग्छ, हेर्नु पनि राम्रो देख्छ नि त। अनि यसरी गर्छु। चिपुताङ बनिँदैछ, हेर्दै जानुहोस् है, म देखाउँछु। हेर्नु साथी, मैले चाहिँ काटेर हालेको बोइल हुँदैछ हो। यसरी हाल्छु म चाहिँ काटेर मसिनो पारेर, कोही कोही ठुलो भएको छ हो। यसलाई मजाले पकाउनुपर्छ हो। अनि पाकेपछि चाहिँ यो मोटो हुँदैछ, अलिअलि पानी पनि थप्दै जानुपर्छ, तातो पानी। काटेर चाहिँ सकेँ मैले, अब काटिसकेँ, हालिसकेँ हो। अब यसलाई मजाले पकाउनुपर्छ। अचारको लागि टमाटर पनि उसिनेर छिलेर रेडी छ हो। अब चाहिँ म यसलाई अलिक काटेर दुई फ्याक्ला गरेर चाहिँ अचार बनाउँछु अब हो। हेलो साथीहरू, हामीले चाहिँ आज पुतङ बनाएको रेडी भयो। अब चाहिँ खानु आँटेको। यो चाहिँ अचारसँग मोलेर खाने हो। यो चाहिँ बोइल भएको नुडल्स हो। अनि प्याज र यो लसुन पत्ता रेडी छ। अब चाहिँ हामी खानु गइरहेको छु।
आम्मामामा, बङ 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 हेर्ने चरा नै हेर्ने।